अछुत देखाउन मिल्दैन। आज केपी ओलीलाई यति छटपटाहट भएको छ, बेलैमा प्रहरीले झ्याप्प समातेर लगेर थुन्दै आनन्द हुन्थ्यो भनेर म त भनिरहेको छु।
र यदि केपी ओलीले पनि यहाँ कुनै डिस्टर्ब गर्नुभयो भने केपी ओलीको विरुद्धमा मुद्दा परेर प्रमाणित हुनै पर्दैन। हामीले सिधै बुझ्छौँ कि।
बारम्बार केपी ओली उफ्रिनु भनेको म पर्छु कि म पर्छु कि भन्ने, प्रचण्डभित्र जाने भेट्न, बार्गेनिङ गर्ने, मुद्दाका फाइल तौलिने, बाहिर आउने फेरि गाली गर्ने, एक दिन भेट्न जाँदै चिया खाने, भोलिपल्ट बाहिर आएर गाली गर्ने, कसले पत्याउने? तर
भनेपछि अहिलेको सरकारले केपी ओलीलाई समेत पक्राउ गर्ने क्षमता राख्ला त?
राख्दैन, मिल्छ, मलाई पनि पक्राउ नगर तिमीलाई पनि गर्दिनँ भनेर मिल्छ। त्यही भएर हामीलाई चिन्ता भएको हो क्या यो। टोपबहादुरलाई केपी ओलीले बचाएकै हो, हामीले पनि बुझिरहेको थियौँ। पछि के गरे भन्दाखेरि टोपबहादुरलाई पक्रिने भएपछि प्रेम राई चाहिँ बचाइदेऊ भन्नेमा केपी ओली गए। अनि प्रचण्डसँगको भेटघाटमा केपी ओलीले के भनेका छन् भने टोपबहादुर तिमीले जन्माएको हो, जे गर त्यो पछि मसँग आएको हो, टोपबहादुर गए पनि त्यहाँ एउटा संसद जाला, अर्काले जित्ला मलाई मतलब भएन, प्रेम राई बचाउनुपर्छ कि आर्जु र शेरबहादुरलाई पनि समाउनुपर्छ, प्रेम राईलाई समाउने भए भनेर केपी ओलीले किन भने भने आफू समातिने भएर भने केपी ओलीले प्रचण्डलाई, अनि प्रेम राईलाई समाउने भए तिम्रो क्यान्टोनमेन्टको फाइल अगाडि बढ्छ भनेर केपी ओलीले प्रचण्डलाई थर्काए। त्यो भएपछि 5000को हत्या लागेको आरोप र क्यान्टोनमेन्टको फाइल बच्छ भने म पनि कसैलाई समाइदिन्न भनेर प्रचण्डले मुखमा राम राम बगलीमा छुरा त के भन्नु। अब उनीहरूका लागि चाहिँ के गरेर भने बाहिर जनताका लागि मुखमा राम राम, भित्रभित्रबाट उनीहरूलाई बचाउने ठाउँमा प्रचण्ड पूर्ण रूपले पुगिसके।
ए भनेपछि यो प्रकरणमा जुन कदम प्रचण्डले अगाडि बढाएका थिए त्योबाट ब्याक भइसके।
त्यही भएर प्रचण्ड भित्रबाट ब्याक भइसकेका छन्, नारायण काजी ब्याक भएको छैनन् अहिलेसम्म। म बुझेको बुझैछु यो कुरामा, हेर्नुहोस् अन्तिममा गएर त्यही हुन्छ।
अब केपी शर्मा ओलीको पत्नी राधिका शाक्यको नाम पनि जोडिएको छ है यहाँ।
तर फेरि के हुन्छ भने प्रचण्डको दबाबले नारायण काजीले मान्नुपर्ने अवस्था आउँछ। अब उन त पार्टीका भित्रका हुन्, त्यो कुर्सी गइहाल्छ होइन। प्रचण्डको दबाबले नारायण काजी पछाडि हटेपछि हाम्रो आइजिपी र टेकु प्रहरी प्रमुखलाई एकदमै खतरा, गम्भीर गम्भीर खतरा आइलागेको छ अहिले चाहिँ।
अब राधिका शाक्यको नाम पनि जोडिएको छ नि यता, के हो यो विषय चाहिँ कसरी बुझ्नु भएको छ?
त्यही भएर त ओलीहरूलाई छटपटाहट छ। ओली किन छटपटेका होलान् विचार गर्नुहोस् न। धम्की दिएछ, के गरेछ, फेरि बाहिरबाट धम्की मात्रै दिएको छैन, प्रचण्डसँग जिब्रा जोड्न पुगी पनि हालेछन् के भनेको उनीहरू लुकी लुकी मिल्ने, बाहिरबाट त ओली पार्टीले पनि प्रदर्शन गर्यो क्यारे होइन, भ्रष्टाचारलाई कारवाही गर भनेर कसैले संरक्षण गरौँ त भनेको छैनन् है। ऊ पार्टीको भोट बढ्ने भयो, त्यसको भोट बढ्ने भयो, हामी पनि सडकमा जाउँ भनेर त आइरहेको छ नि। भित्रभित्रबाट मुद्दा मिलाइसकेका छन्। अमेरिकाले चाहिँ त्यही हो, एमसिसी र एसपीको बार्गेनिङ गर्नको लागि यति भए यिनीहरू तर्से, अब हामी हाम्रो एसपीपी र एमसिसीको विरुद्धमा जालान् भनेर छोडिदिनेवाला छ अन्तिममा गएर। अनि
र म जनतालाई के भन्न चाहन्छु, भ्रष्टाचारको कुरामा, राज्यप्रति गद्दारी गर्ने कुरामा पार्टी नभन्नुहोस्। तपाईँ किन पार्टीमा लाग्नुभयो? आम जनता त कमाउनलाई पक्कै पार्टीमा लाग्नुभयो होइन होला नि त, कमाउने त माथिका ठुलाले हुन्। तपाईँहरूको विचारमा त यसले देश परिवर्तन गर्छ, देशको हित गर्छ भनेर लाग्नुभयो हो नि। त्यसैले आवश्यक पर्यो भने माओवादी बचाउन प्रचण्डलाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने काङ्ग्रेस बचाउन देउवालाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने एमाले बचाउन केपी ओलीलाई पनि फालिदिनुहोस् र आवश्यक पर्यो भने समाजवादी बचाउन माधव कुमार नेपाललाई पनि फालिदिनुहोस्। यी फालिदिनुहोस् र राम्रो मान्छेलाई राख्नुहोस्। पार्टी बचाउने हो यदि तपाईँहरू साँच्चीकै हो भने सबैभन्दा पहिला त देश बचाउने हो, पार्टीभन्दा माथि देश बचाउनको लागि पार्टीलाई फालिदिनुहोस्।
यही भ्रष्टाचार विरुद्ध विशेष गरेर भुटानी शरणार्थी जुन काण्ड छ नि, यही काण्डमा चाहिँ अब अन्तिममा गएर ठुला ठुला माछाहरूको कारणले गर्दाखेरि कसैलाई पनि कारबाही नहोला भन्ने अवस्थामा पुगेको बुझ्यो। अब बार्गेनिङ भए, भित्रभित्र मुद्दाका बार्गेनिङ भए, एकअर्काका मुद्दामा ब्यालेन्स राख्नको लागि उनीहरू त चेक एन्ड ब्यालेन्समा गइरहेका छन् अहिले। त्यही भएर अहिले अन्तिममा चाहिँ गृहमन्त्री र हाम्रो टेकुको प्रहरी प्रमुख अनि आइजिपीलाई एक्लै एक्लै पार्दै लगेको अवस्था बुझिएको छ। अब त्यो भएपछि हिजो पक्रिन जाने मसिना उसका प्रहरी पनि पर्ला तल्लो दर्जाकोहरू सबै होइन, अन्तिममा गएर उनीहरू चाहिँ कारबाहीमा पचाउँछन्, फसाउँछन्। अनि नेतालाई कहिल्यै केही पनि हुँदैन, कहिल्यै पार्दैनन्, कहिल्यै मार्दैनन्।
ए त्यो सङ्केत देख्नुभयो तपाईँले?
सङ्केत देखिएन, किन भन्दा यहाँ अब आर्जुहरू मुख्य नायिका छन् शेरबहादुरका जोडी, उनीहरू चाहिँ उनीहरूलाई अमेरिकाले कारबाही गर्दैन, उनीहरूलाई नगरेपछि केपी ओलीहरूले बार्गेनिङ गर्छन्, एमसिसी र एसपीपी लागू हुन दिन्न, म उनीहरूलाई कारबाही गर्नुहोस्, म मात्रै परेँ भने भनेपछि ओलीहरूलाई पनि बचाइदिन्छन्। किनभने यो काण्ड भनेको यतिको तातिहाल्यो, तर्साइहाल्यो अलिअलि, उनीहरूको त ठुलो त एमसिसी र एसपीपी लागू गराउनु छ होइन। अब यतिकै डिसमिस भएर गयो भने त यी बाँच्ने भयो फेरि। अनि हामी त त्यही भएर म बारम्बार भनेको छ कि उग्र खुसी भइहाल्ने अवस्था आएको छैन, परिणाम हेर्नुपर्छ है हामीले भनेर। अहिले चाहिँ जुन प्रहरी फोर्स हाम्रो अगाडि बढिरहेको छ र गृहमन्त्री, उनीहरूलाई जनता चाहिँ साथैमा छौँ, पछाडि नहट्नु, सकेसम्म काम गर्नुहोस् भनेर हतोत्साही बन्न नदिन गरेको मात्रै हो यो। अनि के हुन्छ भन्न सकिन्न, माछा माछा भ्यागुतो
अहिले अब हुन त यो अमेरिकाको दबाबमा हो, नत्र यो प्रकरणमा संलग्नहरूमाथि कारबाही हुन्थेन भनिएको छ होइन, तैपनि सरकारको कामको चाहिँ प्रशंसा भइरहेको छ अहिलेका गृहमन्त्री प्रधानमन्त्रीज्यूको। उहाँको भूमिकाको बारेमा के हो तपाईँको धारणा?
होइन। अहिले जुन नारायण काजीले, म प्रधानमन्त्री त जान्दिनँ, प्रधानमन्त्रीले पनि भित्रभित्रै यो उसमा आफ्नो मुद्दाको बार्गेनिङ गरिसक्नु भएको छ, अरूसँग मैले बुझिसकेको छ होइन। गृहमन्त्रीले चाहिँ अहिले अरू सर्वसाधारण पीडितहरूलाई पठाउँदा पनि अनि यो जस्तै मिटर ब्याजी पीडितहरूको लगायत यो लघुवित्तहरूका जे जे थिए नि तिनीहरूमा बारम्बार सुनवाई गरिदिएको, जनताको हितमा सुनवाई गरिदिएको अवस्था देखेको छ, गरिदिनु भएको छ उहाँले।
भनेपछि गृहमन्त्रीले जनपक्षीय काम गर्दै हुनुहुन्छ यति बेला।
मैले बुझे जतिमा सबैमा गर्दै हुन्छ। म पनि त धेरै पीडित आउनुहुन्छ अनि मान्छे पठाउँछु के, म नगइकन पठाउँछु आजकल विभिन्न मन्त्रालयमा त्यहाँ जाने काममा उहाँले फटाफट आफ्नो काम अगाडि बढाइदिएको बुझेको छ। त्यही भएर मलाई चाहिँ अहिले गर्दै गरेको काम चाहिँ सही लागेको छ, उहाँलाई धन्यवाद दिनुपर्छ, गरेकालाई गऱ्यौ भन्नुपर्छ।
अब एमालेका सचिव टोप बहादुर रायमाझी विरुद्ध पक्राउ पुर्जी जारी हुँदै गर्दा प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो यो टेलर मात्रै हो, फिल्म चाहिँ सुरु भएको छैन, फिल्म नै पुरै देखाउँछौँ भन्नुभएको थियो। अब नेपाली काङ्ग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड पक्राउ परिसके पछाडि चाहिँ बल्ल फेरि फिल्म चाहिँ सुरु भयो भनेको छ। अब यो फिल्म चाहिँ सुपर हिट होला कि फ्लप होला, के लाग्छ तपाईँलाई?
सुपरहिट होला भन्नेमा म पुग्दिनँ, तर एउटा के हुन्छ भने यो सेल आयो भने देशमा एउटा आन्दोलनले उग्र रूप लिन्छ, किन भन्दा अरू पार्टीलाई त यो फ्रुटफुल हो नि त, समय सिजन हो नि त आफ्नो माहौल तताउनको लागि। त्यही भएर मलाई के लाग्छ भने यो काण्डले नेपालमा एउटा परिवर्तन ल्याउँछ, त्यो परिवर्तन फेरि हाम्रो हितमा आउँछ भन्ने लागेको छ मलाई चाहिँ। त्यही भएर यो काण्ड आउनु मेरा लागि चाहिँ एउटा खुसीको विषय पनि छ एकदमै। हेर्नुहोस्, त्यसै सेलाउँदैन यो।
अब योभन्दा अगाडिका अन्तर्वार्ताहरूमा तपाईँले यो गिरोहको मुख्य नायक चाहिँ केपी ओली भन्नुभएको छ, कुनैमा आरजु राणा देउवा भन्नुभएको छ।
सुरुवाती गर्ने
तपाईँ भनिदिनुहोस् यो गिरोहको मुख्य नायक चाहिँ को हो?
मुख्य नायक बादल र केपी ओली हुन् होइन, टोपबहादुर थ्रोबाट। अब तपाईँले एउटा बिरुवा रोपेको छ, कसैले दानु रोप्यो, कसैले गोडमल गर्यो, कसैले फलेर खायो है, त्यहाँ मुख्य दोषी को हुन्छ? दाना रोप्ने हुँदैन, बिरुवा रोप्ने हुँदैन। हो, बिरुवा रोप्ने काम चाहिँ बादल र केपी ओलीले गरेको छ, गोडमेल गर्ने काम अरू बालकृष्ण खाँडहरूले गरेको छ, फल टिपेर खाने काम आरजु राणाहरूले गरेका छन्, बालकृष्णहरूले पनि गरेका छन् होइन। यसमा दोषी को हुन्छ? सबै बराबर हुन्। किन भन्दा 20 रोपेको थियो भने यो 20 हो भनेर अरूले पनि उखेलेर फाल्नु पर्थ्यो, अरूले पनि फालेनन्। त्यो भएको कारणले सबै बराबर दोषी छन्। र यो केपी ओलीहरूले सुरुवाती नै नगरेको भए अरूले गर्दैनन् थियो कि भन्ने त हामीले गर्नुपर्छ नि, बुझ्नुपर्छ नि। त्यही भएर ओलीको एमालेको सत्तालाई चाहिँ हामीले निर्दोष देखाउन मिल्दैन।
बालुवाटार काण्ड के केमा नाम आएको थियो, त्यो सत्य रहेछ भन्ने हामी बुझ्छौँ। र यदि केपी ओलीले पनि यहाँ कुनै डिस्टर्ब गर्नुभयो भने केपी ओलीको विरुद्धमा मुद्दा परेर प्रमाणित हुनै पर्दैन। हामीले सिधै बुझ्छौँ कि यो घटना कुनै पनि एङ्गलबाट सामसुम भयो भने केपी ओली पनि त्यहाँ दोषी, माधव कुमार नेपाल पनि त्यहाँ दोषी, शेरबहादुर देउवा पनि त्यहाँ दोषी र प्रचण्ड पनि त्यहाँ दोषी। र म जनतालाई के भन्न चाहन्छु, भ्रष्टाचारको कुरामा, राज्यप्रति गद्दारी गर्ने कुरामा पार्टी नभन्नुहोस्। तपाईँ किन पार्टीमा लाग्नुभयो? आम जनता त कमाउनलाई पक्कै पार्टीमा लाग्नुभयो होइन होला नि त, कमाउने त माथिका ठुलाले हुन्। तपाईँहरूको विचारमा त यसले देश परिवर्तन गर्छ, देशको हित गर्छ भनेर लाग्नुभयो हो नि। त्यसैले आवश्यक पर्यो भने माओवादी बचाउन प्रचण्डलाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने काङ्ग्रेस बचाउन देउवालाई पनि फालिदिनुहोस्, आवश्यक पर्यो भने एमाले बचाउन केपी ओलीलाई पनि फालिदिनुहोस् र आवश्यक पर्यो भने समाजवादी बचाउन माधव कुमार नेपाललाई पनि फालिदिनुहोस्। यी फालिदिनुहोस् र राम्रो मान्छेलाई राख्नुहोस्। पार्टी बचाउने हो यदि तपाईँहरू साँच्चीकै हो भने सबैभन्दा पहिला त देश बचाउने हो, पार्टीभन्दा माथि देश बचाउनको लागि पार्टीलाई फालिदिनुहोस्।